आज हामीले जे गल्ती गर्छौँ, राम्रो गर्छौँ भने, आज हामीले पिपल रोप्छौँ भने हाम्रा नातिहरू, नातिनीहरू, पनातिनीहरूले त्यो पिपलको छारीमा गएर पानी चढाउन पाउँछन्, फुल चढाउन पाउँछन्, त्यसको शीतल खान पाउँछन्, त्यसको अक्सिजन लिन पाउँछन्। हामीले बाँस रोप्यौँ भने हाम्रा सन्तानहरूले त्यो बाँसलाई काटेर त्यसले घर छाउन सक्छन्। हामी के रोप्छौँ त आज? सिस्नो रोप्यौँ भने अथवा हामीले कुनै 20 वृक्ष रोप्यौँ भने त्यो फल खान्छन्, मर्छन्। हामी के रोप्दैछौँ त? आज हामी जे गर्छौँ अहिले वर्तमानलाई हामीलाई राम्रै होला, तर त्यसको परिणाम चाहिँ त्यहाँ निक्लिन्छ। आज रमाउँदै रमाउँदै मान्छेले पार्टीमा खाएको भन्छन्, आज पार्टीमा खाएको, भोलि भोजमा खाएको, पर्सि मुडप भएर खाएको, पर्सि खुसी भएर खाएको भनेर दिनै पछि आज रमाउँदै रक्सी खानेहरूको 10 वर्षपछि के हुन्छ? कलेजो ड्यामेज, किडनी साफ। अहिले घुड्काउने बित्तिकै अहिले त कलेजो जाँदैन नि, अहिले किडनी पनि जाँदैन, बिस्तारै त्यो दिन निरन्तरताले जान्छ। हाम्रै व्यक्तिगत स्वास्थ्य, घर परिवारभित्र व्यक्तिगत कुरा, समाजमा कुरा, हाम्रो प्रभाव जे गर्छौँ त्यसको परिणति, त्यसको अन्त्य त्यसरी नै हुन्छ।